हजुरको एकदमै ठुलो फ्यान, पछि गएर म फ्युचरमा गएर हजुरसँग म्युजिक भिडियोहरूमा मोडलिङ गर्न पाऊँ भनेर एकदमै आशा छ मलाई।
हस् हस्, thank you, thank you. हस्, एक दिन हामी क्राइसिस त सबैलाई थाहा छ, अब संसारभरि क्राइसिस चलिरहेको छ, नेपालमा पनि छ क्राइसिस होइन। अर्थतन्त्रको डामाडोल छ अहिले, घाटामा छौँ हामी देश। क्राइसिस त सबैलाई थाहा छ, अब संसारभरि क्राइसिस चलिरहेको छ, नेपालमा पनि छ क्राइसिस होइन। अर्थतन्त्रको डामाडोल छ अहिले, घाटामा छौँ हामी देश। आज यो कमाएँ, यो कमाइले चाहिँ होइन म यो खर्च गर्नुहुन्न, म यो एक हप्तापछि फेरि मैले किन्नुपर्छ है। जस्तो मैले एउटा ज्याकेट किन्नु छ भने मैले एक महिनादेखि प्लान गर्नुपर्छ क्या, मैले ज्याकेट किन्नु छ आज, ओहो 10,000 खर्च भयो, 5,000 खर्च हुँदैछ, कहाँबाट लिने भन्ने चाहिँ मेरो हामी चाहिँ सोच्नुपर्छ। भनेपछि मान्छेहरू अहिले यति फ्यामिली छ, आज कमाएर आजै खानुपर्छ, हामी एउटा चामल किन्नलाई पैसा छैन भनेपछि लुगा कसरी किन्ने होला?
चाहिँ हामीले आयातलाई घटाउन सक्ने अवस्था हुनसक्छ कि भन्ने हाम्रो चाहिँ ठम्माइ छ। र धेरै कुराहरू मैले भनिनँ, किनभने तपाईँहरू धेरै वेट, लगभग 2 घन्टा वेट गरिसक्नु भएको छ। अरू बेलामा हामी कामको परिवेशमा जोडिएर हामी कुरा गरौँला, काम गरौँला। यति भन्दै फेरि सम्पूर्ण हाम्रो प्रमुख अतिथि, हाम्रो अध्यक्षदेखि लिएर सम्पूर्ण भाइ बहिनीहरूलाई म धन्यवाद दिँदै मेरो केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद डाक्टर केसी। अवश्य नै तिनवटै जेनेरेसनलाई एकै ठाउँमा ल्याएर पनि बेग्ला बेग्लै कामहरू गर्न सकिन्छ भन्ने हेतुले उहाँहरूले काम गर्दै हुनुहुन्छ। र हामी कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा प्रमुख अतिथिलाई यहाँ बोलाउनुभन्दा अगाडि हाम्रो एउटा सानो केक कटिङ सेरेमनी छ। तपाईँलाई अचम्म लाग्यो होला, नेसनल एन्थम पनि गाएन, गीत पनि गराएन, कसरी यो प्रोग्रामको सुरुवात हुन्छ? अब सुरुवात हुँदैछ केक काटेर। सो यसको लागि म डाक्टर केसी, प्रमुख अतिथि पल शाह र विमल पन्त सरलाई पनि म अगाडि बोलाउन चाहन्छु। र उहाँहरूलाई हरि सर र विज्ञान सरले पनि सहयोग गर्दै हुनुहुन्छ। अघि भर्खरै एकजना साथीले ह्याप्पी बर्थडे भन्नुभयो। ह्याप्पी बर्थडे चाहिँ निःशुल्क कपडा ब्याङ्क साउथ वेस्टर्न स्टेट कलेजको आज ह्याप्पी बर्थडे। र यो निःशुल्क कपडा ब्याङ्क जुन साउथ वेस्टर्न कलेजमा स्थापना भएको छ, हाम्रो टिम नेपाल र युनिभर्सिटी अफ न्यू जेनेरेसनको, यसलाई चाहिँ साउथ वेस्टर्न स्टेट कलेजको सोसल वर्क डिपार्ट र सोसल वर्क सर्कलले पनि संयोजन गरेको छ। हाम्रो टिम नेपालले कोभिडको समयमा पनि हरेक दिन निःशुल्क खाना खुवाउने कार्यक्रम गर्दै आएको थियो भने सरकारी अस्पतालहरूमा निःशुल्क अक्सिजन सिलिन्डर बाँड्ने कामहरू पनि गर्दै आएको थियो। र त्यही कार्यक्रमको लागि त्यस्तै सिलसिलामा चाहिँ पल शाह पनि जोडिएर सहयोग गर्दै आउनुभएको थियो। अलराइट, सो अर्को पालोमा छोटो मन्तव्यको लागि म आमन्त्रण गर्न चाहन्छु यस कार्यक्रमका प्रमुख अतिथि, उहाँको परिचय दिइराख्नु जरुरी छैन, तपाईँ हामी सबैको लोकप्रिय नायक हुनुहुन्छ, मोडल हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, पल शाहज्यू, कृपया।
हेलो एभ्रिवान, नमस्कार। सरी है, लेट भयो, सरी। आउन त मलाई 11 बजे बोलाउनु भएको थियो खासमा, अनि आउँदा आउँदै लेट भयो, त्यसको लागि सरी। अनि सम्पूर्ण ड्यासमा उपस्थित सम्पूर्ण सरहरूलाई मेरो नमस्कार यहाँदेखि, र हजुरहरूलाई पनि नमस्कार, र मिडियाकर्मी साथीलाई नमस्कार। ओके, हतार छ सबैलाई, म सकिहाल्छु है। सबभन्दा पहिला समाजसेवा कुरा गर्नुभयो अघि, र हाम्रो भक्त सरले पनि देशको कुरा गर्नुभयो, अर्थतन्त्रको कुरा गर्नुभयो।
क्राइसिस त सबैलाई थाहा छ, अब संसारभरि क्राइसिस चलिरहेको छ, नेपालमा पनि छ क्राइसिस होइन, अर्थतन्त्रको डामाडोल छ अहिले, घाटामा छौँ हामी देश। र यो कपडाको कुरा गरौँ, आज कपडा ब्याङ्क हामी उद्घाटन गर्दैछौँ र South Western State कलेजलाई thank you, तपाईँहरूले ठाउँ दिनुभएको छ। हामी कपडा लगाउँछौँ, हाम्रो लाइफस्टाइलहरू मान्छे अनुसार फरक फरक छ। कसैले आज एउटा लुगा लगाउँछ, भोलि त्यो लुगा हेर्न मन लाग्दैन, लाउनु पनि मन लाग्दैन। कतिलाई एउटा लुगाले 10 वर्षसम्म चलाउन ट्राई गर्नुहुन्छ, 5 वर्ष लाउन ट्राई गर्नुहुन्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ अवस्था, नेपालको अवस्था। अहिले हामी नेपालमा छौँ, सो नेपालको कुरा गरौँ, अरू कन्ट्रीमा थियौँ भने त्यो कन्ट्रीको कुरा गर्थ्यौँ होला। नेपालमा यति विपन्न परिवार हुनुहुन्छ, विपन्न फ्यामिली हुनुहुन्छ, उहाँहरूले आजै कमाएर आजै खाने फ्यामिली कति धेरै हुनुहुन्छ, म्याक्सिमम् हुनुहुन्छ कि। जस्तो अब त्यो मिडल क्लासको फ्यामिली मैले पनि त्यो भोगेको छु होइन। मैले पनि कति पटक चाहिँ अब आज यो कमाएँ, यो कमाइले चाहिँ होइन म यो खर्च गर्नुहुन्न, म यो एक हप्तापछि फेरि मैले किन्नुपर्छ है। जस्तो मैले एउटा ज्याकेट किन्नु छ भने मैले एक महिनादेखि प्लान गर्नुपर्छ क्या, मैले ज्याकेट किन्नु छ आज, ओहो 10,000 खर्च भयो, 5,000 खर्च हुँदैछ, कहाँबाट लिने भन्ने चाहिँ मेरो हामी चाहिँ सोच्नुपर्छ। भनेपछि मान्छेहरू अहिले यति फ्यामिली छ, आज कमाएर आजै खानुपर्छ, हामीले एउटा चामल किन्नलाई पैसा छैन भनेपछि लुगा कसरी किन्ने उहाँहरूले? त्यसको लागि चाहिँ हाम्रो टिम नेपालले चाहिँ डे वानदेखि नै हामी सँगै छौँ। पल्साको टिम र हाम्रो टिम नेपाल चाहिँ डे वानदेखि हामी सँगै छौँ। तपाईँहरूलाई गाह्रो साह्रो परेको बेला चाहिँ हामी अगाडि उभिरहेका छौँ र हामीलाई गाह्रो पर्दा पनि तपाईँहरू हुनुहुन्छ, थाहा छ, तपाईँहरू पनि उभिनु भएको छ। र तपाईँहरूले गाह्रो पर्दाखेरि हाम्रो टिम नेपालसँग म पल्साको टिम चाहिँ सधैँभरि सँगै हामी नङ्ग्रो मासु भएर हिँडिरहेको छु। सकेसम्म जहिलेसम्म सक्छु म, पल्साले जहिलेसम्म सक्छ, उसँग जहिलेसम्म हिँड्ने शक्ति छ तबसम्म हाम्रो टिम नेपाल र समाजसेवाको लागि चाहिँ हिँडिरहनेछ। र आज कपडा ब्याङ्कको कुरा गरौँ, अनामनगरमा सबभन्दा पहिला नेपालमा फर्स्ट टाइम नै होला होइन, अनामनगरमा हामीले हाम्रो टिम नेपालले खोल्नु भएको थियो। कति वर्ष अगाडि हो? 5 वर्ष अगाडि हामीले चाहिँ ओपन, हामीले चाहिँ उद्घाटन गरेका थियौँ। त्यहाँ कपडा ब्याङ्क राम्रै भयो। त्यो कपडाले चाहिँ के हुन्छ भने चाहिँ हामीसँग भएको एक्स्ट्रा कपडा चाहिँ त्यहाँ गएर राख्ने अनि जोसँग हुँदैन लिएर जाने। त्यो हुँदाखेरि मैले के भने त कपडा किन्ने मान्छे नहुने मान्छेसँग त बेलुका त्यो पैसाले, कपडा किन्ने पैसाले, ज्याकेट सर्ट प्यान्ट किन्ने पैसाले त बेलुका चामल किन्न सक्यो नि त होइन, दाल किन्न सक्यो, तरकारी किन्न सक्यो। सो त्यो फ्यामिलीको लागि हो, त्यो हामी सबैको लागि होइन, त्यो परिवारको लागि जसले त्यो कपडाको पैसा बचाएर बेलुका तरकारी, चामल, दाल किन्न सकोस्, त्यो परिवारको लागि चाहिँ स्पेसल्ली उहाँहरूको लागि हो। सो thank you तपाईँहरू साउथ वेस्टर्न स्टेट कलेजलाई thank you, तपाईँहरूले ठाउँ दिनुभयो। मेन कुरा कपडा ब्याङ्क खोल्नको लागि ठाउँ दिनुभएको छ। हामीले अब यस्तो हुन्छ, असुरक्षित पनि हुन्छ कि जस्तो बाहिर हामी ठाउँमा खोल्छौँ, त्यो पाउने मान्छेले जसलाई चाहिरहेछ त्यो मान्छेसम्म नपुग्न सक्छ। सो त्यो हेर्ने मान्छे, त्यो उहाँलाई चाहिँ टेक केयर गर्ने पनि ठाउँ चाहिन्छ। सो तपाईँहरू यति धेरै स्टुडेन्ट हुनुहुन्छ यहाँहरू, तपाईँहरूले चाहिँ आफ्नो फ्यामिली, आफ्नो तपाईँको तर्फबाट पनि गर्नुभएको छ, कति डोनेट गर्नुभएको छ? 3,000 कति? यहाँ सब धेरैभन्दा धेरै डोनेट गर्नुभएको छ तपाईँहरूले कपडा। सँगसँगै मिडिया मार्फत के भन्न चाहन्छु भने साउथ वेस्टर्न स्टेट कलेजमा कपडा ब्याङ्क सञ्चालन भइरहेको छ। यो चाहिँ कलेजको मात्रै होइन, तपाईँहरू बाहिर जति हुनुहुन्छ नजिक, यो कलेजको नजिक जति हुनुहुन्छ आम जनताहरू, तपाईँहरू पनि आएर डोनेट गर्न सक्नुहुनेछ, ताकि विपन्न परिवार जोसँग कपडा छैन, जोसँग चाहिँ आर्थिक अवस्था कमजोर छ, उहाँहरू सामु पुग्नेछ। तपाईँहरू आउनुहोला, नजिकै छ। सो यहाँ आएर डोनेट गर्नुहोस्, हस्तान्तरण गर्नुहोला। यहाँको कपडा ब्याङ्कको हामीले यहाँ कोही हुनुहुन्छ होला, उहाँलाई दिनुहोला। यति नै भन्न चाहन्छु। र हामी सबै अघि सरले भने जस्तै अर्थतन्त्र कति कपडाहरू हाम्रो आयात भइरहेछ होइन, सो त्यो पैसाहरू पनि बच्यो नि त, हामीले त्यो पैसा चामल किन्ने पैसा त बच्यो नि त उहाँहरूको। सो यस चिजलाई चाहिँ हामी मध्यनजर गर्दै कपडा ब्याङ्क हामीले चाहिँ यहाँ उद्घाटन गरेका छौँ। देशभरि जहाँ जहाँ हामी चाहिँ गाह्रो परेको छ त्यहाँ चाहिँ हामीले खोल्ने प्रयास गरिरहेका छौँ। हस्, thank you, यहाँसम्म आइदिनु भयो, हस्, thank you. र मिडियाकर्मी साथीलाई thank you, तपाईँहरूले चाहिँ हाम्रो पब्लिक सामु पुर्याइदिनु होला यो मेसेज। अहिले चाहिँ हामी साउथ वेस्टर्न स्टेट कलेजमा कपडा ब्याङ्क सञ्चालन गरेका छौँ। तपाईँहरू जोसँग जो नजिक हुनुहुन्छ आएर डोनेट गर्नुहोला, ताकि हामी विपन्न परिवार जोसँग चाहिँ आर्थिक अवस्था कमजोर छ उहाँहरू सामु पुर्याउनेछौँ। Thank you.
तालीले पनि जोरदार उहाँलाई सम्मान गरिदिनु होला।
यस, गाली होइन ताली हजुर। यस, दिने मान्छेलाई पनि अझ दिउँ जिउ लागोस् कि खाने मान्छेलाई पनि अझ how how लागोस्। Thank you. त्यसै गरी हुनुहुन्छ नवीन गिरी, उहाँ अनलाइन टिभीका डिरेक्टर हुनुहुन्छ। उहाँले पनि स्थापनाकालदेखि नै हाम्रो टिम नेपाललाई सहयोग गर्दै आइराख्नु भएको छ। हाम्रो टिम नेपालका नवीन गिरी, अनलाइन टिभीका डिरेक्टर नवीन गिरी। र यदि यहाँ हुनुहुन्छ भने हामी व्यवसायी तथा समाजसेवी वीरबहादुर घलानज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छौँ स्टेजमा। वीरबहादुर घलान, धन्यवाद है, धन्यवाद सर, धन्यवाद, thank you, thank you sir. र हामी यस कार्यक्रममा सर्टिफिकेट हाम्रा भलिन्टियर्स, thank you प्रसादजी। अवश्य पनि कोही पनि व्यक्ति नाङ्गो हुनु नपरोस्। हामीले घरमा राखेको आफूलाई युज नभएको कपडा अरूको लागि युज हुन सक्छ भने त्यसलाई किन डोनेट नगर्ने भन्ने कन्सेप्टले निःशुल्क कपडा ब्याङ्कको सुरुवात भएको हो। र अब हामी हाम्रो यो अभियानलाई सहयोग गर्ने व्यक्तित्वहरूलाई सम्मानको कार्यक्रम रहेको छ र यसको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु मुकुन्द भण्डारी, व्यवसायी तथा समाजसेवी, र उहाँलाई सम्मान गरिदिनुहुनको लागि म डाक्टर केसी